ल साथीहरू, अब हामीले चाहिँ जीके प्रश्नतिर लागौँ। सो तपाईँले चाहिँ टपिक चाहिँ बुझिसक्नु भएको होला। टपिक भनेको हाम्रो चाहिँ जीके क्वेसन्स हामीले गर्नेछौँ। मध्य प्रदेश अर्थात् प्रदेश नम्बर 2 को चाहिँ निजामती सेवा ऐन 2077 को र प्रदेश निजामती सेवा नियमावली 2079 को जुन हाम्रो रहेको छ मध्य प्रदेशको, यससँग सम्बन्धित सम्भावित क्वेसन्स अर्थात् जीके प्रश्नहरू आज हामी लाइभमा बसेर चाहिँ के गर्नेछौँ, प्र्याक्टिस चाहिँ गर्नेछौँ। सो कृपया जतिजना साथीहरू हुनुहुन्छ अहिले मेरो लाइभ देखिराख्नुपर्छ, सबैजना चाहिँ लाइभमा जुड्नुहोला र भिडियोलाई एक लाइक गरिदिनु होला ताकि चाहिँ धेरैजनासँग पुगोस् र धेरैजनाहरू चाहिँ जुड्न पाउस् है त। धेरैजना जुडेपछि के हुन्छ भनेदेखि धेरैजनाहरू चाहिँ लाइभमा बसेर चाहिँ जीके क्वेसनहरू प्र्याक्टिस गर्न सकिन्छ, त्यही भएर चाहिँ जुड्नु होला। र केही तपाईँहरूको चाहिँ प्रक्रिया छ भनेदेखि च्याट बक्समा राख्न सक्नुहुन्छ। मैले चाहिँ पक्कै पनि के गर्नेछु, यसरी च्याटमा चाहिँ तपाईँले चाहिँ हेर्नेछु, तपाईँ के कुरा छ भनेदेखि यहाँबाट तपाईँको प्रश्नको जवाब चाहिँ पक्कै पनि म दिनेछु है त। सो सबैजना चाहिँ जुड्नु होला है त। अब लागौँ हामीले क्वेसनतिर है त। योभन्दा अघिल्लो हामीले लाइभमा बसेर के गरेको थियौँ भनेदेखि 10वटा क्वेसन्सहरू गरिसकेका थियौँ है त। जुन क्वेसनहरू अहिले म यहाँ तपाईँलाई स्क्रिनमा देखाइरहेको छु है त। हामीले चाहिँ यी प्रश्नहरू चाहिँ के गरेको थियौँ भनेदेखि योभन्दा अघिल्लो लाइभमा बसेर हामी के गरेको थियौँ भनेदेखि यो क्वेसन्सहरू हामीले चाहिँ प्र्याक्टिस गरेका थियौँ, अर्थात् हामीले चाहिँ हेरेका थियौँ। आज हामीले के गर्नेछौँ भनेदेखि योभन्दा अगाडिको प्रश्नहरू हामीले चाहिँ हेर्नेछौँ। सो 10वटा क्वेसन हामीले हेरेको थियौँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, मैले सर एकचोटि देखाइदिएँ। यी क्वेसनहरू हामीले चाहिँ योभन्दा अघिल्लो लाइभमा चाहिँ बसेर के गरेको थियौँ भनेदेखि प्र्याक्टिस चाहिँ गरेका थियौँ। र यसको थ्योरीको कुरा गर्नुहुन्छ भनेदेखि यसको थ्योरी हामीले चाहिँ के गरेछौँ भनेदेखि लाइभमै बसेर मैले तपाईँले चाहिँ बुझाएको पनि छु र एउटा छुट्टै भिडियो बनाएर पनि के गरेछु भनेदेखि यस च्यानलमा चाहिँ अपलोड गरिदिएको छु है त। सो तपाईँले चाहिँ त्यो पनि के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ भिडियो। अब त्यो कसरी हेर्ने भनेदेखि म तपाईँले चाहिँ एकैछिन यहाँ देखाइदिन्छु, त्यसपछि म के गर्छु भनेदेखि आजको विषयवस्तुतिर जान्छु है त। यहाँ हेर्न सक्नुहुन्छ, यो च्यानलको तपाईँले चाहिँ प्लेलिस्टमा जानुहुन्छ भनेदेखि यहाँ हेर्न सक्नुहुन्छ थुप्रै के छ भनेदेखि प्लेलिस्टहरू रहेको छ है त। थुप्रै यहाँ प्लेलिस्टहरू रहेको छ। आफूले चाहेको प्लेलिस्ट, जस्तै तपाईँले चाहिँ नेपालको संविधानसँग पढ्नु चाहनुहुन्छ भनेदेखि यो प्लेलिस्ट हेर्न सक्नुहुन्छ है त। त्यसै गरी चाहिँ तपाईँले चाहिँ स्थानीय सेवा सञ्चालन ऐन तपाईँले हेर्न चाहनुहुन्छ भनेदेखि योबाट हेर्न सक्नुहुन्छ है त। त्यसै गरी चाहिँ प्रदेश निजामती सेवा ऐनको जुन अहिले हामी पढिरहेछौँ यसको सम्बन्धी हेर्न सक्नुहुन्छ, यहाँ 7वटा भिडियोहरू केही केही यहाँ राखेको छु। त्यसै गरी जनस्वास्थ्य सम्बन्धी, संयुक्त राष्ट्र सम्बन्धी होइन, त्यसै गरी चाहिँ यहाँ थुप्रै यहाँ भिडियोहरू रहेको छ है त। ब्याचलर सम्बन्धी पनि छ होइन, तपाईँले यदि इन्जिनियरिङ पढिराख्नु भएको छ भनेदेखि त्यसको लागि पनि यहाँ भिडियोहरू धेरै नै रहेको छ, च्यानलमा प्लेलिस्ट बनाएर मैले राखेको छु। र लोकसेवाको पनि रहेको छ क्वेसनहरू होइन गराएको यहाँ। सो तपाईँले चाहिँ आफूले चाहेको प्लेलिस्ट यस च्यानलमा गएर तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू है त। सो अब हामी लागौँ के गरौँ भनेदेखि आजको विषयवस्तुतिर है त। सो मैले छोटो मिठो तपाईँले जानकारी दिएँ, यस च्यानलमा धेरै नै भिडियोहरू रहेको छ, तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ आफूले चाहेको प्लेलिस्ट र आफूले तयारी गर्न सक्नुहुन्छ। सो योभन्दा अघिल्लो भिडियोहरूमा हामीले चाहिँ यो क्वेसन सम्भावित यो प्रश्नहरू हामीले चाहिँ हेरेका थियौँ र आज हामीले चाहिँ अब के गर्नेछौँ, योभन्दा चाहिँ अगाडिको चाहिँ के गर्नेछौँ भनेदेखि एमसिक्यू क्वेसन्सहरू के गर्ने साथीहरू प्र्याक्टिस चाहिँ गर्नेछौँ। कुरा सायद तपाईँले चाहिँ बुझिसक्नु भएको होला है त। ल अब हामी जाउँ 11औँ प्रश्नमा है त। अब हामी के जाउँ, 11औँ प्रश्नमा जाउँ। सो अब हामी के गरौँ भनेदेखि क्वेसन्सहरू चाहिँ यहाँ सम्भावित प्रश्नहरू जुन दिएको छ त्यो चाहिँ अब हामी सर चाहिँ लेख्नतिर जाउँ र तपाईँले चाहिँ आफूले चाहेको एन्सर चाहिँ तपाईँले चाहिँ च्याट बक्समा चाहिँ राख्न सक्नुहुन्छ है त। ल अब क्वेसन नम्बर 11तिर म गएँ है त। क्वेसन नम्बर 11तिर म गएँ, आजको पहिलो प्रश्न भनेपछि क्वेसन नम्बर 11तिर गएँ है त। सो के रहेको छ पहिलो प्रश्न भनेदेखि सहायक पाँचौँ र अधिकृत छैटौँ तहको कर्मचारी लेखौँ भनेदेखि सहायक पाँचौँ, सहायक पाँचौँ र छैठौँ, सहायक पाँचौँ र छैठौँ तहको कर्मचारीलाई उपचार खर्च बापत कति रकम प्रदान गरिनेछ? अप्सन नम्बर क मा रहेको छ 12 महिना बराबरको तलब रकम, 12 महिना बराबरको तलब रकम। त्यसैगरी अप्सन नम्बर ख मा रहेको छ 18 महिना बराबरको तलब रकम, 18 महिना बराबरको तलब रकम। त्यसैगरी अप्सन नम्बर ग मा जाउँ। अप्सन नम्बर ग मा रहेको छ 21 महिना बराबरको तलब रकम, 21 महिना बराबरको तलब रकम। अप्सन घ मा रहेको छ 24 महिना बराबरको रकम, 24 महिना बराबरको तलब रकम है त। सो अब यसको एन्सर तपाईले चाहिँ च्याट बक्समा चाहिँ राख्न सक्नुहुन्छ। सो आजको पहिलो प्रश्न रहेको छ, सहायक पाँचौं र अधिकृत छैटौं तहको कर्मचारीलाई उपचार खर्च बापत कति रकम प्रदान गरिनेछ? अप्सन नम्बर क मा रहेको छ 12 महिना बराबरको तलब रकम। अप्सन नम्बर ख मा रहेको छ 18 महिना बराबरको तलब रकम। अप्सन नम्बर ग मा रहेको छ 21 महिना बराबरको तलब रकम र अप्सन नम्बर घ मा चाहिँ रहेको छ 24 महिना बराबरको तलब रकम। सो यसको एन्सर के हुन्छ साथीहरू है त? 18 महिना बराबरको चाहिँ तलब रकम चाहिँ प्रदान गरिनेछ भनेर रहेको छ यस ऐनमा। सो हामी के गर्न सक्छौँ, अप्सन नम्बर ख मा चाहिँ के गर्न सक्छौँ, टिक चाहिँ लगाउन सक्छौँ। क्वेसन नम्बर 11 को चाहिँ करेक्ट एन्सर के हुन्छ साथीहरू? 18 महिना बराबरको चाहिँ तलब रकम है त। अब यसै गरी चाहिँ अप्सन चाहिँ सेम चाहिँ रहेको छ र यही क्वेसनलाई यही अप्सनमा राखेर चाहिँ प्रश्न कसरी सोध्न सकिन्छ भनेदेखि अधिकृत सातौं वा सोभन्दा माथिल्लो त, यसमा मैले क्वेसन नम्बर 12 राखिदिएँ। क्वेसन नम्बर 12, क्वेसन नम्बर 12 मा यही अप्सनसँग सम्बन्धित कसरी सोध्न सकिन्छ भने साथीहरू यही अप्सन सेम र क्वेसन के राख्न सकिन्छ भनेदेखि अधिकृत सातौं वा सोभन्दा माथिल्लो तहको कर्मचारीलाई कति रकम उपचार कति रकम उपचार खर्च प्रदान गरिन्छ? प्रदान गरिन्छ है साथीहरू। अप्सन चाहिँ यसको सेम यही अप्सन हुने भयो है त, यसको अप्सन चाहिँ सेम यही हुने भयो। सो यसको एन्सर के हुन्छ साथीहरू? अप्सन क हुन्छ, अर्थात् 12 महिना बराबरको चाहिँ तलब चाहिँ अधिकृत 7 वा सोभन्दा माथिल्लो तह कर्मचारीले चाहिँ प्रदान गरिन्छ। सो यसको एन्सर के हुन्छ साथीहरू? 12 महिना बराबरको 12 महिना बराबरको तलब रकम है त। सो यो चाहिँ हुने भयो। अब नेक्स्ट प्रश्नमा जाउँ है त, अब नेक्स्ट प्रश्न जाउँ। सो दुईटा प्रश्न हामीले गरिसकेछौँ। सो अब यो स्लाइड हाम्रो भरिसक्यो, अब नेक्स्ट स्लाइडमा जाउँ। सो आजको हामीलाई चाहिँ 13औं क्वेसन नम्बरमा जाउँ। सो आजको 13औं क्वेसन दिएको छ साथीहरू, मधेस प्रदेश निजामती सेवा नियमावली, यहाँ लेखौँ मधेस प्रदेश निजामती, मधेस प्रदेश निजामती सेवा नियमावली 2079 अनुसार, यो क्वेसन इम्पोर्टेन्ट छ है त, अनुसार प्रदेश निजामती कर्मचारीले कति समय अध्ययन बिदा पाउने व्यवस्था तोकिएको छ? कति समय अध्ययन बिदा पाउने व्यवस्था छ या व्यवस्था तोकिएको छ? व्यवस्था तोकिएको छ है त। सो अप्सन नम्बर कमा जाउँ। अप्सन नम्बर कमा चाहिँ 2 वर्ष, अप्सन नम्बर खमा लेखौँ 3 वर्ष, क्रमशः राखिदिउँ है त, 3 वर्ष। अप्सन नम्बर गमा चाहिँ 4 वर्ष, अप्सन नम्बर घमा चाहिँ 5 वर्ष है त।
सो क्वेसन रहेको छ, मध्य प्रदेश निजामती सेवा नियमावली 2079 अनुसार प्रदेश निजामती कर्मचारीले कति समय अध्ययन बिदा पाउने व्यवस्था तोकिएको छ? अप्सन नम्बर कमा चाहिँ 2 वर्ष, अप्सन नम्बर खमा चाहिँ 3 वर्ष, गमा चाहिँ 4 वर्ष र घमा चाहिँ 5 वर्ष है त। सो यसको एन्सर तपाईँले चाहिँ साथीहरू राख्न सक्नुहुन्छ। सो कति समय चाहिँ अध्ययन बिदा पाउने साथीहरू? 4 वर्ष को हाम्रो कोर्स हुन्छ हैन, यदि ब्याचलर गर्नुभयो भनेदेखि त्यसरी पनि बुझ्दा भयो। सो हामीले चाहिँ अध्ययन बिदा चाहिँ कति दिनको दिन्छ भनेदेखि 4 वर्षको दिन्छ है त भनेर यसरी तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। ब्याचलर 4 वर्षको हुन्छ, सो 4 वर्षको लागि दिन्छ, यसरी बुझ्दा पनि भयो। र हाम्रो यो नियमावली जुन रहेको छ, यो नियमावली 2079 अनुसार चाहिँ हैन, 79 अनुसार मध्य प्रदेशको निजामती कर्मचारीले चाहिँ कति समय चाहिँ अध्ययन बिदा पाउने व्यवस्था छ भनेदेखि साथीहरू 4 वर्ष चाहिँ रहेको छ है त। सो यसको एन्सर चाहिँ के हुन्छ? अप्सन चाहिँ ख ग चाहिँ यसको के हुन्छ साथीहरू? करेक्ट एन्सर चाहिँ हुन जान्छ है त। सो यो प्रश्नको चाहिँ एन्सर के हुन्छ? अप्सन नम्बर ग चाहिँ यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ है त। सो अब त्यसै गरी चाहिँ नेक्स्ट प्रश्नमा जाउँ है त। सो आजको चाहिँ प्रश्न नम्बर अब चाहिँ 14 तिर जाउँ है त। सो यो चाहिँ एनमै रहेको यो कुरा रहेको छ, सो धेरै यसमा डिस्कस गर्नु पर्दैन। इफ तपाईँले चाहिँ चाह्यो भनेदेखि तपाईँले चाहिँ प्लेलिस्ट ओपन गरेर यसको थ्योरी चाहिँ हेर्न सक्नुहुन्छ है त। अब चाहिँ आजको नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 14 तिर जाउँ, प्रश्न नम्बर 14 तिर है त। सो प्रश्न नम्बर 14 मा चाहिँ रहेको छ, प्रदेश निजामती कर्मचारीले प्रदेश निजामती कर्मचारीले निजामती कर्मचारीले प्रसूति स्याहार बिदा कति दिन पाउनेछन्? सो आजको यो चाहिँ नेक्स्ट प्रश्न चाहिँ हुने भयो है त। यसको अप्सन नम्बर कमा अब यो क्वेसनै हेरेर तपाईँलाई थाहा हुनुपर्ने हो है त, कति दिन छ। सो अप्सन नम्बर कमा मैले 7 दिन राखिदिएँ, 7 दिन। त्यसै गरी अप्सन नम्बर खमा चाहिँ मैले चाहिँ 30 दिन राखिदिएँ। अप्सन नम्बर घमा चाहिँ मैले चाहिँ 15 दिन राखिदिन्छु, 15 दिन है त, 15 दिन। र त्यसै गरी चाहिँ अप्सन नम्बर क ख यो गमा राखौँ है त, यो ग। र अप्सन नम्बर घमा चाहिँ 45 दिन है त, है त। सो यो थ्योरी हामीले पढ्दाखेरि यो मैले चाहिँ कुरा चाहिँ गरिसकेको थिएँ त्यहाँ है त। प्रदेश निजामती कर्मचारीले प्रसुति स्याहार बिदा कति दिन पाउने छन् भनेर चाहिँ त्यहाँ व्यवस्था रहेको छ त्यो बिदा सम्बन्धी। सो यसको एन्सर के हुन्छ साथीहरू, तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ, म कमेन्ट पनि हेरिरहेको छु। सो यो क्वेसन नम्बर 14 को चाहिँ हाम्रो एन्सर के हुन्छ साथीहरू, कति दिन? हाम्रो 15 दिन है त। सो प्रदेश निजामती कर्मचारीले प्रसुति स्याहार बिदा चाहिँ कति दिन पाउनेछन् भनेदेखि 15 दिन चाहिँ पाउनेछ है त। सो 15 दिन हाम्रो कहाँ रहेको छ? अप्सन गमा चाहिँ रहेको छ। सो हाम्रो यसको एन्सर के हुन्छ? अप्सन ग चाहिँ यसको के हुन्छ साथीहरू? करेक्ट एन्सर चाहिँ हाम्रो हुन जान्छ है त। सो यसको एन्सर के हुन्छ? अप्सन ग चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। त्यसै गरी नेक्स्ट प्रश्न जाउँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर अब चाहिँ 15 तिर जाउँ है त। प्रश्न नम्बर चाहिँ 15 तिर।
सो प्रश्न नम्बर 15 मा रहेको छ, सहायक स्तरको पदको हकमा विशेष पदको सिर्जना गर्नुपर्दा आवश्यक सहमति लिन या आवश्यक सहमति लिई कोबाट निर्णय गर्नुपर्छ? आवश्यक सहमति लिई कोबाट निर्णय गर्नु पर्ने हुन्छ? कोबाट निर्णय गर्नुपर्ने हुन्छ? अप्सन क मा सम्बन्धित मन्त्रालय, सम्बन्धित, यसलाई चाहिँ इरेज गरौँ, मिस्टेक भएको छ, यहाँ लेखौँ सम्बन्धित मन्त्रालय, अप्सन खमा लोकसेवा आयोग, लोकसेवा आयोग। त्यसैगरी चाहिँ ग नम्बरमा विभागीय प्रमुख, विभागीय प्रमुख, विभागीय प्रमुख। त्यसैगरी अप्सन घमा मन्त्री परिषद, मन्त्री परिषद है त। क्वेसन तपाईले चाहिँ बुझिसक्नुभयो होला। सो क्वेसन रहेको छ, सहायक स्तरको पदको हकमा हक हैन विशेष पदको सिर्जना गर्नुपर्दा सहायक सहमति लिई कोबाट चाहिँ निर्णय गराउनु पर्ने हुन्छ भनेर चाहिँ क्वेसन नम्बर 15 मा चाहिँ रहेको छ है त।
सो साथीहरू, कोबाट निर्णय गराउनु पर्छ भनेदेखि मन्त्री परिषदबाट चाहिँ गराउनु पर्ने हुन्छ। सो यो क्वेसन नम्बर 15 को चाहिँ एन्सर के हुन्छ साथीहरू? अप्सन चाहिँ घ चाहिँ के हुन्छ भनेदेखि यसको चाहिँ करेक्ट एन्सर चाहिँ हुन जान्छ। सो अब नेक्स्ट प्रश्न जाऊँ। नेक्स्ट प्रश्न भनेको प्रश्न नम्बर 16 तिर। सो प्रश्न नम्बर 16 मा रहेको छ मधेस प्रदेश निजामती सेवा ऐन नियमावली। यहाँ लेखौँ मधेस प्रदेश निजामती सेवा नियमावली, निजामती सेवा नियमावली 2079 कहिले स्वीकृत भएको हो? यो पनि क्वेसन चाहिँ सोधिसकेको है त। यो पनि क्वेसन चाहिँ सोधिएको प्रश्न रहेको छ। यहाँ कहिलो हैन कहिले हुन्छ, कहिले स्वीकृत भएको हो। अब यहाँ अप्सन हामी राख्नतिर जाउँ। अप्सन क मा चाहिँ यसको राखिदिए 2079 साल 1 महिना 24 गते है त। त्यसै गरी अप्सन नम्बर ख मा चाहिँ 2079 साल 2 महिना 4 गते। त्यसै गरी ग नम्बरमा 2079 साल 2 महिना 24 गते, 2 महिना 24 गते। र यसै गरी चाहिँ घ नम्बरमा मैले राखिदिएँ 2079 साल 2079 साल 3 महिना 4 गते, 3 महिना 04 गते है त। यहाँ 2079 साल भनेर बुझ्नु होला है त, 2079 साल 3 महिना 4 गते। सो यसको एन्सर के हुन्छ साथीहरू, तपाईँले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो कतिमा भयो थियो? 2 महिना 4 गते है त। सो 2 महिना 4 गते कहाँ रहेको छ? अप्सन नम्बर ख मा चाहिँ रहेको छ। सो यसको एन्सर के हुन्छ साथीहरू? अप्सन नम्बर ख चाहिँ यसको चाहिँ करेक्ट एन्सर हुन जान्छ। सो प्रदेश निजामती सेवा हैन, निजामती सेवा नियमावली 2079 साल कहिले स्वीकृत भएको साथीहरू भनेदेखि 2079 साल 2 महिना चाहिँ 4 गते चाहिँ स्वीकृत चाहिँ भएको हो है त। यो चाहिँ क्वेसन चाहिँ सोधिसकेको यो प्रश्न रहेको छ। सो अब केही क्वेसन छ तपाईँको चाहिँ भनेदेखि म यहाँ च्याटमा चाहिँ लिन जान्छु, त्यसपछि चाहिँ हामी चाहिँ अगाडि गर्छौँ है त। एकैछिन अब यहाँ चाहिँ च्याट मैले हेर्नतिर गएँ। केही क्वेसन छ भनेदेखि यहाँ राख्न सक्नुहुन्छ साथीहरू। पोइन्टमा चाहिँ अलिकति ल्याग जस्तो मैले देखेँ, लेखेको कुरा अलि अगाडि पछाडि आइराखेको थिएँ, त्यही भएर चाहिँ मैले चाहिँ यतातिर सिफ्ट भएँ है त।
सो अब नेक्स्ट क्वेसनमा जाऊँ। आजको क्वेसन नम्बर कति रहेको थियो तपाईँले चाहिँ त्यही अनुसार राख्नु होला। सायद 14 नम्बर थियो, 15 नम्बर, 15 नम्बर थियो है त। मैले 16 नम्बरतिर गएँ त, आजको 16 नम्बर प्रश्नतिर गएँ। सो 16 नम्बरमा रहेको छ, क्वेसन नम्बर 16 मा चाहिँ रहेको छ विभागीय, यहाँ लेखौँ विभागीय सजायको आदेश, विभागीय सजायको आदेश उपर पुनरावेदन सुन्न गठित प्रशासकीय प्रमुख भन्दा पनि यहाँ के लेखौँ भनेदेखि प्रशासकीय अदालतको व्यवस्था लेखौँ। यहाँ यसलाई इरेज गरौँ। प्रशासकीय अदालतको व्यवस्था कुन दफामा उल्लेख गरिएको छ, उल्लेख गरिएको छ, उल्लेख गरिएको छ है त, गरिएको छ। अप्सन नम्बर क मा दफा 91, ख नम्बरमा दफा 93, ग नम्बरमा दफा 93, 91, 95 र घ नम्बरमा लेखौँ दफा 97 है त। सो क्वेसन एकचोटि फेरि हामी पढौँ। के भनेको छ भने विभागीय सजायको आदेश उपर पुनरावेदन सुन्न गठित प्रशासकीय अदालतको व्यवस्था कुन दफामा उल्लेख गरिएको छ? सो दफा चाहिँ 97 मा गरिएको साथीहरू। सो 97 भनेको कहाँ रहेको छ? अप्सन घमा चाहिँ रहेको छ। सो यसको एन्सर चाहिँ के हुन्छ? अप्सन नम्बर घ है त। यो चाहिँ नियममै रहेको छ। सो त्यही यहाँ के गर्नु पर्दैन, ठ्याक्कै यसको कण्ठ गर्नुपर्ने कुरा रहेको छ। त्यसै गरी चाहिँ अब नेक्स्ट क्वेसनमा जाउँ। सो अब नेक्स्ट क्वेसन लेखौँ, question number 17। So question number 17 मा रहेको साथीहरू, एकै पटक वा पटक पटक वा पटक पटक गरी बेतलबी बिदा बेतलबी बिदा कति अवधिसम्म प्रदान गरिनेछ या प्रदान गर्न सकिनेछ, प्रदान गर्न सकिनेछ क्वेसन मार्क। अप्सन नम्बर कमा लेखौँ साथीहरू 1 वर्ष, अप्सन नम्बर खमा 2 वर्ष, अप्सन नम्बर 3 मा, अप्सन नम्बर 3 नभनौँ, अप्सन नम्बर घ ग ख ग चाहिँ भनौँ है त। अप्सन नम्बर गमा चाहिँ 3 वर्ष राखौँ, क्रमशः मैले राखिदिएँ 1 वर्ष 2 वर्ष 3 वर्ष, र घमा चाहिँ 5 वर्ष, घमा चाहिँ 5 वर्ष है त। सो क्वेसन हेरौँ, क्वेसनमा के भनेको छ भनेदेखि एकै पटक वा पटक पटक गरी बेतलबी बिदा कति अवधिसम्म प्रदान गर्न सकिनेछ भनेर यहाँ क्वेसनमा भनिएको छ है त। सो साथीहरू कति पाउँछ भनेदेखि 5 वर्ष है त। सो यसको एन्सर के हुन्छ साथीहरू? अप्सन घ चाहिँ यसको के हुन्छ, करेक्ट एन्सर चाहिँ हुन जान्छ।